समादरणीय सज्जन, हामी विघ्ननाशक भगवान श्री गणेशका कथा चरित्रहरू श्रवण गरिरहेका छौँ। हाम्रो यो कथाको चरित्र, कथाको प्रसङ्ग निरन्तर 5 दिनसम्म प्रवाह हुनेछ। हामी प्रथम दिवसमा छौँ, हामी यो दिव्य सत्सङ्गमा छौँ। संसारमा दुर्लभ तीन कुरा छन् भनेर शङ्कराचार्यले भन्नुभएको छ। दुर्लभम त्रयमेवैतत् दैवानुग्रह हेतुकम मनुष्यत्वं मुमुक्षुत्वं महापुरुष संश्रय। दुर्लभम त्रयमेवैतत्, यी तीन चिज दुर्लभ छन् संसारमा। के के भन्दाखेरि मनुष्यत्व, अनि मनुष्यत्वमा पनि मुमुक्षुत्व। मुमुक्षुत्व भनेको के भन्दा मोक्षो मे भूयात इति इच्छा, मेरो मोक्ष होस् भन्ने खालको यस्तो इच्छा, यसलाई मुमुक्षा भनेर भन्छ। हो, दुर्लभम त्रयमेवैतत् दैवानुग्रह हेतुकम। फेरि यो मनुष्यत्व, मुमुक्षत्व अनि महापुरुषको संश्रय यो यसै प्राप्त हुनेवाला छैन। यो भनेको दैवानुग्रह हेतुकम, जब भगवानको असीम अनुकम्पा हामीमाथि पर्छ, जब भगवानले वरदहस्त हाम्रो शिरमा राखिदिनुहुन्छ, तब मात्र हामी यो प्राप्त गर्दछौँ। अब मनुष्यत्व, मुमुक्षत्व र महापुरुष संश्रय। अब हामीहरूले मनुष्यत्व त पाएका छौँ, अब मुमुक्षुत्व आफूमा कति छ यो आफैले मम भन्ने कुरा हो, हैन? अब महापुरुष संश्रय भनेको यो भगवानले जो हामीलाई जुराइदिनु भएको छ, यहाँ पक्कै पनि हाम्रो केही पुण्य थियो र भगवानले जुराइदिनु भएको छ। पूर्वजन्ममा केही भगवानका अगाडि हात जोडेका थियौँ होला, त्यस कारणले हामी आज यहाँ तपाईँहरू हामी समागम हुन पाएका छौँ, भगवानका दिव्य लीला कथाहरूलाई श्रवण गर्न पाएका छौँ। यसमा विघ्न विनाशक भगवान श्री गणेशमा कोटि कोटि नमन गर्दै, आवाहित स्थापित सम्पूर्ण देवी देवतामा कोटि कोटि नमन गर्दै पुनश्च गणेश पुराणका प्रसङ्गहरूलाई अगाडि बढाउने अनुमति चाहन्छु। गजानन भगवानको जय। समादरणीय भक्त सज्जन, हामीहरूले पूर्व प्रसङ्गमा सोमकान्त राजालाई भृगु महाराजले पूर्व जन्मको कथा सुनाउनु भएको प्रसङ्ग हामीहरूले सुन्दै थियौँ। सोमकान्त राजालाई गलत कुष्ठ नाम गरेको रोग लागेको थियो। उनकी पत्नी थिइन् सुधर्मा, अनि सुधर्मा महारानीले जङ्गलमा सेवा गर्दै थिइन्। त्यतिखेर च्यवन जो भृगु ऋषिका पुत्र हुनुहुन्थ्यो उहाँ आउनुभयो, लगेर च्यवनका आश्रममा केही खान दिनुभयो, पश्चात राम्रा वस्त्रहरू लगाउन लाउनुभयो अनि पूर्वजन्मको वृत्तान्त सुनाउनुभयो। पूर्वजन्ममा कामान्ध नाम गरेको एउटा वैश्यपुत्र भएको कुरा, अनि जीवनभर नराम्रा काम गरेर अन्तिम समयमा एउटा भगवान गणेशको जीर्ण मन्दिरको जीर्णोद्धार गरेका कारणले गर्दा सोमकान्त राजाले सौराष्ट्र देशको राजा हुन पाउनुभएको र जीवनभरका नराम्रा जति पनि कामहरू गर्नुभएको थियो त्यसको फल बापत उहाँले आफ्नो शरीरमा गलत कुष्ठ नाम गरेको रोगलाई धारण गर्नुभएका यी प्रसङ्गहरू हामीहरूले सुनेका थियौँ। पूर्वजन्मको प्रसङ्ग सुनाएर भृगु ऋषिका वाक्यमा विश्वास गरिसकेपछि अनि भगवान श्री गणेशको महात्म्यले परिपूर्ण भएको श्री गणेश पुराण श्रवण पश्चात मात्र हजुरको यो पूर्व सञ्चित पाप नाश हुनेछ भनेर यसरी उपाय बताउनु भएपछि उहाँले जो सङ्कल्प गर्नुभयो, सङ्कल्प पश्चात उहाँका शरीरको त्यो रोग शान्त भयो। शान्त भएपछि पुनश्च उहाँले अब गणेश पुराणको श्रवण गराउनका लागि भृगु महाराजलाई सम्बोधन गर्नुभएको छ, प्रार्थना गर्नुभएको छ। भृगु महाराजले पनि गणेश पुराणको श्रवण गराउँदै हुनुहुन्छ। अब यहाँ अगाडि गएर भृगुजी महाराज भन्दै हुनुहुन्छ, नारायणांश सम्भूतः पाराशर्यो महामुनि अतीतानागत ज्ञानी वेदशास्त्रार्थ तत्त्ववित्। नारायण भगवानका अंशबाट जन्मिनुभएका पराशर नन्दन महाज्ञानी जो वेदव्यासजी महाराज हुनुहुन्थ्यो, उहाँ सम्पूर्ण वेद वेदाङ्गमा पारङ्गत हुनुहुन्थ्यो, अति विशाल बुद्धि भएका हुनुहुन्थ्यो। यस्ता उहाँले के गर्नुभयो भन्दा कलियुगी मनुष्यहरूको मन्द बुद्धि, छोटो आयु, अल्प ज्ञान अनि जीवनभर धेरै विघ्नै विघ्न आउने यस्तो देखेर मनलाई पनि स्थिर बनाउन नसक्ने यस्तो खालका यी कलियुगी मनुष्यको गुणलाई देखेर एउटा वेदलाई चार भागमा विभाजन गर्नुभयो। जो एक वेद थियो ऋग्वेद, त्यसलाई चार भागमा विभाजन गर्नुभयो। अब चार भागमा विभाजन गरिसकेपछि पुराणको पनि रचना गर्नु पर्यो भन्ने सोच्नुभयो। पुराण इतिहास जो वेदका ती गहन भावार्थहरूलाई जान्नका लागि, बुझ्नका लागि नसक्ने खालका अल्पज्ञ हुन्छन्, तिनीहरूका लागि जान्न सुलभ होस् भन्ने इच्छाले चार वेद विभाजन गरेर पुराण बनाउँछु भनेर यसरी आरम्भ गर्न आँट्नु भएको थियो। समाप्ति साधनं नैव कृतवान् मङ्गलं पुरा गणेशस्य नतिं वापि स्तुतिं वा तस्य वा क्वचेत्। उहाँले सुरु त गर्नुभयो, उहाँमा अभिमान आयो, म सर्वज्ञ छु, म ज्ञानी छु, मलाई के चाहिन्छ र भन्ने खालको त्यो अभिमान आयो। तर पुराणहरू त सुरु गर्नुभयो, तर सुरु गरेर बिचमा नै दिग्भ्रमित हुनुभयो। उहाँले त्यो पुराणहरूलाई पूर्ण गराउन सक्नु भएन। उहाँको अभिमानले गर्दा प्रथम पूजनाधिकारी देवता भगवान विघ्न विनाशक श्री गणेशको प्रार्थना नगरिकन, मङ्गलाचरण नगरिकन, स्तुति नगरिकन त्यो शुभारम्भ गरेका कारणले गर्दाखेरि उहाँको ती कार्य, पुराण रचनाका कार्यहरू के भएनन्, पूर्ण हुन आँटेनन्। अब विघ्नाभिभूतः, विघ्नै विघ्न आए, अब के गर्ने भनिसकेपछि नित्ये नैमित्तिके काम्ये श्रौते स्मार्ते च कर्मणि व्याख्यातोर्वेद शास्त्राणां सर्वज्ञस्य सतोपिः। उहाँलाई श्रौत स्मार्त सम्पूर्ण कर्मको जानकारी थियो र पनि आज शून्य हुनुभएको छ, शून्य प्राय, सबै स्मृति सकियो, चेतना शून्य भयो। अब के गर्ने, अप्ठ्यारामा पर्नुभयो। अब के होला यो औषधि, अब उहाँलाई साह्रै गाह्रो भयो। के गर्नुभयो त्यहाँ पछाडि भनेपछि उहाँ जानुभयो ब्रह्माजीलाई भेट्नका लागि। ब्रह्माजी वेदव्यास भेट्न गइसकेपछि ततो गच्छत सत्यलोकं धातारं प्रष्टुमादरात् विस्मयाक्रान्त हृदयो ऋणः पाराशरो मुनि। ब्रह्माजी हेर्नुहुन्छ वेदव्यास त खिन्न मन भएका छन्, अत्यन्त कस्ता छन् भन्दाखेरि दुखी छन्, विस्मयले युक्त भएका छन्। यस्ता पराशर मुनिले के भन्नुभयो भन्दा सुरुमा आउने बित्तिकै ब्रह्मा भगवानको जय भन्नु, जय जयकार लगाउनुभयो, नमस्कार गर्नुभयो अनि पूजन गर्नुभयो। अनि खिन्न मन लगाएर ब्रह्माजीलाई सोध्न लाग्नुभयो। प्रणयावनतो भूत्वा ब्रह्माणं प्रश्नमारभत। अत्यन्त विनीत भावले अन्तर्हृदयको आफ्नो वेदनालाई ब्रह्मा सामु प्रकट गर्नुभयो। भन्नुहुन्छ, ब्रह्मन्नद्भुतमेतद्धि किं मे दैवादुपस्थितं वेदार्थानि पुराणानि कर्तुं मे बुद्धिरादृता। हे प्रभु, के भयो? मैले त लोकोपकारार्थ चार वेदलाई विभाजन गरेर अब पुराणहरूको रचना गरौँ भन्ने सोचेको थिएँ, तर मेरो यो सङ्कल्प पुरा हुन आँटेको छैन। अब म के गर्ने, मलाई बताइदिनुहोस्। विधिं चैव निषेधं च ज्ञास्यन्ति मम वाक्यतः। अब कसरी संसारका व्यक्तिहरूले वेदको विधि के हो, निषेध के हो, वेदले के आज्ञा गरेको छ, के गर्नु भनेको छ, के नगर्नु भनेको छ, यो कसरी थाहा पाउँछन् यी व्यक्तिहरूले? अब के गर्ने प्रभु, उपाय बताइदिनुहोस्। वद हेतु मम भ्रान्तेर नारायण स्वरूपिण। हे नारायण स्वरूप, हे भगवान ब्रह्मा, मलाई बताइदिनुहोस्, हजुर त साक्षात नारायण भगवानका स्वरूप हुनुहुन्छ, हजुरलाई सबै थोक थाहा छ, हजुर भूत भविष्य सबै जान्नुहुन्छ, हजुरकै कारणले गर्दा यो सृष्टिको रचना भएको छ भनेर यसरी विनीत भावमा जब सोध्नुभयो तब हाँस्दै हाँस्दै ब्रह्माजीले भन्न लाग्नुभयो, हन्तते कथयिष्यामि गतिं सूक्ष्मां हि कर्मणां विचार्य सम्यक कर्तव्यं कर्म साध्वी तरचयत। कर्मको गति साह्रै सूक्ष्म छ। व्यासजी महाराज, हजुरले थोरै गल्ती गर्नुभयो, त्यस कारणले दुःख पाइराख्नु भएको छ। सम्यक विचार्य कर्तव्यम, कर्तव्य जहिल्यै पनि कार्य, कुनै कार्य गर्दा साह्रै सोचेर गर्नुपर्छ, विचार गरेर गर्नुपर्छ, त्यहाँ सम्झाउँदै हुनुहुन्छ। अनि मात्र कर्म के हुन्छ, पूर्ण हुन्छ। सोच विचार नगरिकन गरेको कर्म कहिल्यै पनि पूर्ण हुँदैन। तपाईँले अभिमान गर्नुभयो नि, आफूलाई सर्वज्ञ ठान्नुभयो। प्रथम पूजनाधिकारी भगवान विघ्नेश्वर गणपतिको पूजा गर्नुभयो, स्तुति गर्नुभयो, प्रभु त्यो त मैले गरेँ हो, गल्ती यहाँ हो, सम्झाउँदै हुनुहुन्छ। मत्सरान्नाशितं सर्वम् आम्बिकेय स्तुतेन च मत्सरादेव रामेण क्षत्रमुत्सादितं पुरा। मत्सर यो एउटा अचम्मको मनको भाव छ। यो मत्सरले के गर्छ भने कति छिटो टोक्छ टोक्छ। मत्तः सरति इति मत्सर, म भन्दा अघि पुगो यही यो मत्सर हो। यो मत्सरले गर्दाखेरि चाहिँ साह्रै नराम्रो हुन्छ। बुद्धिमान व्यक्तिहरूको पनि विवेक ध्वस्त हुन्छ, खरानी भएर जान्छ। अनि त्यसकारण धेरै अहम गर्नु हुँदैन भनेर यहाँ सम्झाउँदै हुनुहुन्छ। तिमीले किन विघ्नहर्ता भगवानको, जो जगतका कर्ता धर्ता हुनुहुन्छ, जसको आज्ञा पाएर हामी सृष्टि स्थिति लय गर्छौँ त्रिदेवहरू भनिसकेपछि तिमीले किन विघ्नहर्ता भगवानलाई सम्झिएनौ? त्यस कारणले गर्दा तिम्रो यो अवस्था हो भनेर सम्झाउनु भयो। अहं विश्वश्च रुद्रश्च सूर्याग्निर्वरुणादयः यो विघ्नहर्ता भक्तानां विघ्नकर्ते तरस्य च तस्मै त्वां कृतवान् गर्भं स्वविद्याबल संश्रयात् सर्वज्ञताभिमानेन न कृतं पूजनं त्वया। हामी सबै ब्रह्मा विष्णु महेश्वर सबै केही कार्य सुरु गर्न आँटियो भने भगवान गणेशको प्रार्थना गर्छौँ। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भनेर यसरी हे विघ्नहर्ता भगवान, हामीहरूले जो कार्य गर्छौँ त्यो सबै पूर्ण भएर जाओस्, विघ्न काहीँ नआओस् भनेर यसरी भगवानको स्मरण गर्छौँ भने तपाईँले आज सर्वज्ञत्व भाव आफूभित्र लिएर यसरी भगवानको अवज्ञा गर्नुभयो, तपाईँको अभिमानले सबै कार्य भइरहेको छ। त्यसकारण अब के गर्नुहोस् भने स्मरणं वा गणेशस्य प्रारम्भेन्यस्य वा तथा न कृतं च त्वया व्यास तेन भ्रान्तिस्तवानघ। तपाईँले पाप गर्नुभएको छ, गणेश भगवानको पाप गर्नुभएको छ, त्यसकारण अब तपाईँले वर्ष हजार हजार वर्षसम्म भगवान गणेशको प्रार्थना गर्नुपर्छ, भगवानको उपासना गर्नुपर्छ भनेर यहाँ वेद व्यासलाई ब्रह्माजीले सम्झाउनु भयो। अब वेद व्यासजी महाराज भन्नुहुन्छ, कोशौ गणेश किं चास्य रूपं वेद्यं कथं च तत् कस्य वायं प्रसन्नो भूत् पूर्वं हि चतुरानना।
हे प्रभु, हे वेद भगवान ब्रह्माजी, हे विधाता, को हुनुहुन्छ गणेश भनेका? अनि गणेश भगवानको रूप कस्तो छ, कसरी थाहा पाउने, अनि कसरी भगवान गणेशलाई प्रसन्न गराउन सकिन्छ, यो कुरा भन्नुहोस् हे चतुरानन, हे चतुर्मुखी ब्रह्मा भनेर यसरी भन्नुभयो। अनि गणेशका अवतारहरू कति छन्, गणेशले के के अवतार लिनुभएको छ, अनि किन गणेशजी चाहिँ पूर्व पूजित हुनुहुन्छ सबैभन्दा, अथवा कुनै पनि कार्य गर्दा किन गणेश भगवानको स्मरण नगरी गरिएको कार्य सफल हुँदैन, यो बताउनुहोस् भनेर यहाँनिर वेदव्यासले ब्रह्मालाई भन्नुभयो। तब ब्रह्मा भन्दै हुनुहुन्छ, अनन्ता हि मुने मन्त्रा गणेशस्य महात्मन उपासनं वदिष्यामि शीघ्रं सिद्धिकरस्यते। हे मुने, हे वेदव्यासी महाराज, भगवान गणेशका अनन्त मन्त्र छन्। प्रभु अनन्त, प्रभु कथा अनन्ता, भगवान गणेश अनन्त हुनुहुन्छ। भगवान गणेशका कथाहरू अनन्त छन्। अब उहाँका मन्त्रहरू पनि अनन्त छन्। तैपनि म तिमीलाई शीघ्रं सिद्धिकरस्यते उपासनं वदिष्यामि, सबैभन्दा छिटो गणेश भगवान प्रसन्न हुने उपासना सिकाउँछु, सुन भनेर यहाँ बताउनुभयो। भगवानका गणेशका कति मन्त्र छन् भन्दा यहाँ भन्नुहुन्छ सप्तकोटि महामन्त्र, 7 करोड मन्त्र छन् अरे भगवान गणेशका। अब त्यो कुरो कसले जान्दछ त भन्दा यहाँ भन्नुहुन्छ भगवान शिवले जान्नुहुन्छ, अनि विष्णुले जान्नुहुन्छ, अनि अलिअलि म पनि जान्दछु भनेर भन्दै हुनुहुन्छ यहाँ वेदव्यासलाई ब्रह्माजीले। अब त्यसमध्ये पनि जो षडक्षर 6वटा अक्षरले युक्त भएको गणेश भगवानको मन्त्र छ अनि एक अक्षरले युक्त भएको भगवानको मन्त्र छ, त्यो चाहिँ सर्वश्रेष्ठ छ। ती दुई मन्त्रको स्मरण मात्रले सर्वसिद्धि करे भवे, सबै सिद्धिलाई आफ्नो हातमा लिन सकिन्छ। त्यस्तो छ भगवानका सबै मन्त्रहरूमध्ये षडक्षर मन्त्र र एकाक्षर मन्त्र चाहिँ सबैभन्दा उत्तम छन्, सबैभन्दा शीघ्र तिनीहरूले फल दिनेवाला छन्। त्यसकारण ये दास्यम येषां कुर्वन्ति सिद्धयः, जसले यी मन्त्रहरूको उपासना गर्दछ भने उनीहरूका दासी भएर सिद्धिहरू रहन्छन्। अणिमा, महिमा, गरिमा, लघिमा, प्राप्ति, प्राकाम्य आदि जति अष्ट सिद्धिहरू छन् ती सबै उसका सिद्धि भएर दासी भएर रहन्छन्। तर भक्तिहीन भएका व्यक्तिले प्राप्त गर्न सक्दैन। यहाँ भन्दै हुनुहुन्छ, ये कुर्वन्ति गणेशस्य भक्तिं भावसमन्विताः न येषां भक्तिलेशोऽपि तेषां जन्म निरर्थकम्। अब गणेश भगवानको भक्ति यदि भावले गर्दछ भने त्यसको जन्म कहिल्यै निरर्थक भएर जाँदैन। जो भक्तले भगवान गणेशको उपासना गर्दछ भनिसकेपछि कहिल्यै पनि के भएर जाँदैन, जीवन निरर्थक भएर जाँदैन। यहाँ अगाडि भन्नुहुन्छ, नालोकयेन्मुखं तेषां विमुखा ये गजानने तेषां दर्शन मात्रेण विघ्नानि स्युः पदे पदे। भगवान जो विघ्नेश्वर हुनुहुन्छ उहाँको विमुख जो मान्छे छ, जसले गणेशलाई मान्दैन, अनि त्यस्ता मान्छेको दर्शन पनि नगर्नु। यदि विघ्न विनाशक भगवान गणेशको विमुख भएको मान्छेको दर्शन गरियो भने पदे पदे विघ्नानि आयन्ति, पाउ पाउमा के हुन्छन् त विघ्नहरू आउँछन्, विघ्नहरू आएका आएकै गर्छन्। त्यसकारण हे वेदव्यास, हजुरलाई म त्यो एकाक्षर मन्त्र को उपदेश गर्दछु, जसको अनुष्ठान मात्रले हजुरले के गर्नुहुन्छ, सबै सिद्धिहरूलाई प्राप्त गर्नुहुन्छ। तपाईको मनसेप्सित कामना छ जो लोकोपकारार्थ पुराणहरूको रचना गर्ने त्यो पनि सिद्ध भएर जान्छ भनेर बताउनुभयो। अनि अगाडि भन्नुहुन्छ, अनुष्ठानं प्रवक्ष्यामि यथोक्तं शम्भुना मम स्नानं कृत्वा धौतवस्त्रे परिधाय शुचिर्नरा। यो जो समाधान म तिमीलाई बताउँदैछु नि वेदव्यास, यो मलाई भगवान शम्भुले, भगवान शिवले उपदेश गर्नुभएको थियो। के भयो भने एकचोटि आपादमस्तकं देवं ध्यात्वा निश्चलचेतसा स्वरूपं दर्शयेत् यावत् तावत् जप परो भवेत्। शिवले जो मलाई बताउनु भएको छ त्यो मन्त्र भनेको कसरी जप गर्ने त भन्दा पहिले स्नान गर्ने, धौत वस्त्र राम्रो शुद्ध वस्त्र लगाउने, अनि शुचि हुने, पवित्र हुने त्यो व्यक्तिले, त्यो राम्रो बुद्धि भएको व्यक्तिले सबैभन्दा पहिले भूत शुद्धि गर्ने। भूत शुद्धि भनेको वरिपरि केही नआओस् भनेर आसन शुद्धि, अपवित्र पवित्रो वा सर्वावस्थाङ्गतो विवा यस्मरेत् पुण्डरीकाक्षं सबाह्याभ्यन्तर शुचिः। जसले पुण्डरीकाक्ष कमलनयन भगवानको स्मरण गर्छ त्यस्ता व्यक्तिका सबै हृदयका अन्दरमा रहेका, भित्रमा रहेका र बाहिरका सम्पूर्ण पापहरू नाश भएर जान्छन् भने यसरी यी मन्त्रहरूद्वारा आफूलाई शुद्ध बनाउने, शुद्ध वस्त्र धारण गर्ने, अनि न्यास गर्ने, प्राणायाम गर्ने, अनि सन्ध्या आदि गरिसकेपछि भगवानको ध्यान गर्ने। आपाद मस्तकम भनेको भगवान विघ्न विनाशक गणपतिको पाउदेखि शिर पर्यन्त ध्यान गर्ने र आँखा चिम्लेर स्वरूपम दर्शयेत् यावत् तावत् जप परो भवेत्। जबसम्म भगवान गणेशले दर्शन दिनु हुँदैन तबसम्म भगवानको ध्यान गरिराख्नु पर्यो, जपिराख्नु पर्यो एकाक्षर मन्त्र ओम भनेर। ओम सबैभन्दा अगाडि जो सबै शास्त्रका वेदका अगाडि लाग्ने जो मन्त्र छ ओम, यसलाई जपिरहनु पर्यो, जपिरहनु पर्यो भनेर यसरी सम्झाउनु भयो। अब फेरि ब्रह्माजी भन्दै हुनुहुन्छ त्यो जपिसकेपछि अब के हुन्छ भन्दा सूर्यकोटि प्रतीकाशं वरं दातुं समागतं यदा द्रक्ष्यसि तं देवं तदा चित्तं स्थिरीकुरु ममैव हृदये नित्यं स्थिरो भव गजानन। अब यसरी निरन्तर मन्त्र जपेको जपेको गरेपछि के हुन्छ? भगवान श्री विघ्न विनाशक हृदयमा दर्शन दिनका लागि आउनुहुन्छ। अनन्त कोटि सूर्यको जस्तो त्यो चम्किलो तेजिलो अनुहार लिएर तेजिलो स्वरूपमा आउनुहुन्छ अनि आफ्ना चित्तमा स्थिर हुनुहुन्छ। त्यतिखेर प्रार्थना गर्नु पर्यो भगवानलाई। के भन्नु पर्यो भन्दा ममैव हृदय नित्यं स्थिरो भव गजानन, हे गजानन मम हृदय स्थिरो भव, मेरा हृदयमा स्थिर भएर रहनुहोला भनेर यसरी भगवानको स्मरण गर्नु पर्यो। अनि हित्वा भ्रान्तिम दृढां वत्स नाना ग्रन्थान करिष्यसि, अनि मात्रै तिमीले धेरै प्रकारका ग्रन्थहरूलाई रचना गर्न सक्दछौ। जब तिम्रा हृदयमा आएर गणेश भगवानले दर्शन दिनुहुन्छ तब मात्र के गर्न सक्दछौ त भन्दा धेरै ग्रन्थहरूको रचना गर्न सक्दछौ भनेर यसरी सम्झाउनु भयो। वेदव्यासले ब्रह्माजीद्वारा यसरी सम्झाएको कुरा सुनिसकेपछि अब सोच्न लाग्नुभयो, फेरि ब्रह्माजीलाई भन्न लाग्नुभयो, गता भ्रान्तिर्मम पितरुपदेशे कृते त्वया अनुष्ठानं करिष्यामि पितामह तवाज्ञया। हे पितामह, हे ब्रह्माजी, हे चतुरानन, हजुर आज्ञा दिनुहोस् मलाई, हजुरको यो ज्ञानमय वाणीद्वारा मेरा हृदयमा प्रकाश परो, अब म गणेशको उपासना गर्छु, एकाक्षर विद्याको उपासना गर्छु भनेर अब व्यग्र चित्त भएर कतिखेर भगवान श्री गणेशको दर्शन गरौँ भन्ने भएर अब गजानन भगवानलाई स्मरण गर्दै गर्दै के गर्नुभयो भन्दाखेरि वेदव्यास निक्लिनुभयो। अब फेरि हिँड्न आँटेका वेदव्यासलाई ब्रह्माजी भन्नुहुन्छ, नास्तिके निन्दके क्रूरे नाचारे च खले सठे न वक्तव्यो मन्त्रराजस्तादृशे शरणागते। यो मन्त्रको दुरुपयोग गर्नु हुँदैन नि वेदव्यास, खबरदार गर्दै हुनुहुन्छ यहाँनिर। तिमीले जो पायो त्यहीलाई मन्त्र देउला। मन्त्र भनेको मननात्रायते इति मन्त्र, जसले मनन गर्दाखेरि रक्षा गर्दछ त्यो मन्त्र हो। जो पायो त्यही मन्त्रको अधिकारी हुँदैन भनेर यहाँ सावधान गर्दै हुनुहुन्छ। नास्तिक व्यक्ति र अर्काको निन्दा गर्ने क्रूर अनाचर मतलब आचारहीन त्यस्तो खालको मूर्ख व्यक्तिलाई मन्त्र दिने होइन। जो भगवानमा दृढ भक्ति गर्नेवाला छ, विनीत भावको वेदले भनेका कुराहरूलाई स्मरण गर्छ र त्यसैको अनुसरण गर्छ, त्यस्ता व्यक्ति शास्त्रज्ञ, यी व्यक्तिहरूलाई मात्रै यो मन्त्र दिनु भनेर यसरी बताउनुभयो। यो जपेत भक्ति पूर्वं तु सलभे दीप्सितं फलं पुत्र पौत्र समायुक्तो धनधान्य समन्वितः। हेर्नुहोस्, ओम यति सुलभ मन्त्र छ, जसले ओम मन्त्रको यदि जप मात्र गर्दछ भने सबै खालका आफ्ना मनले चिताएका कुराहरूलाई प्राप्त गर्न सक्दछ र आफ्ना छोराछोरी नाति नातिना आदिले युक्त भएर धनधान्यले युक्त भएर भगवान एकदन्त गणपति विघ्न विनाशक भगवानका कृपाले गर्दाखेरि सम्पूर्ण प्रकारका पृथ्वीका भोग साथै अन्तिममा भोगानन्ते मोक्षम अवाप्नुयात्, मोक्ष पदलाई पनि प्राप्त गर्न सक्दछन् भनेर यहाँनिर वेदव्यासलाई ब्रह्माजीले सुनाउनुभयो। गजानन भगवानको, विघ्न विनाशक भगवानको।